टिस्टा लगायत संलग्न क्षेत्रका बाढी तथा अन्य प्राकृतिक आपदाका पीडितहरूलाई हाउस बिल्डिङ ग्रान्ट आज एउटा कार्यक्रमबीच वितरण गरिएको छ। कालेबुङ जिल्ला प्रशासनद्वारा गरिएको उक्त कार्यक्रम टिस्टा सार्वजनिक भवनमा सम्पन्न भएको थियो। कार्यक्रममा ADM LR Shekhar Kumar Chaudhary, DDMO Prakash Mridha, SDMO Tashi Bhutia, BDO Samirul Islam, कार्यकारी सभासद सिनोरा नाम्चु, सभासद मणिप्रसाद राई, ग्राम पञ्चायतका प्रधान सोङमित लेप्चा लगायत अन्यान्यको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै एडीएम शेखर कुमार चौधरीले अहिलेसम्म 434 जना बाढी पीडितहरूलाई 2,35,53,800 रुपियाँ प्रदान गरिसकेको बताएका थिए भने यसबारे टिस्टा ग्राम पञ्चायत प्रधान सोङमित लेप्चा अनि डिजास्टर म्यानेजमेन्ट कमिटिका सदस्य विशाल राईले थप जानकारी दिएका छन्।
तो आज का प्रोग्राम बेसिकली तीन प्रोग्राम है आज हमारा। एक तो जैसा बताया गया कि हाउस बिल्डिंग ग्रांट distribution programme है, और ये केवल पहला प्रोग्राम नहीं है, इसके पहले भी हम लोग लास्ट 2 साल से हाउस बिल्डिंग ग्रांट डिस्ट्रीब्यूट करते रहे हैं। दूसरा प्रोग्राम जो हमारा बहुत इंपॉर्टेंट प्रोग्राम है वो है मॉक ड्रिल। आज हम लोग मॉक ड्रिल कर रहे हैं लैंडस्लाइड और फ्लड्स को लेके, क्योंकि आपको पता है कि हम नेचर के साथ नहीं लड़ सकते, हम प्रकृति के साथ लड़ाई नहीं कर सकते। तो रिवर किस तरह से अपना कोर्स चेंज कर रहा है या फ्यूचर में इसका कोर्स क्या होगा, तो उसके साथ हम लोग इतना बड़ा मैसिव चीज के साथ हम लोग लड़ाई नहीं कर सकते। तो हमें प्रिपेयर रहना पड़ेगा, हमें प्रिपेयर रहना पड़ेगा कि ऐसे डिजास्टर को कैसे हम लोग को अपने आप को सेव करना है। और इसीलिए इसी इंटेंशन से आज हम लोग एनडीआरएफ का स्पेशलाइज्ड टीम को बुलाए हैं और गफूर बस्ती में मॉक ड्रिल कर रहे हैं। तीसरा प्रोग्राम हमारा स्वीप का प्रोग्राम है, छोटा प्रोग्राम, वो हम लोग इलेक्टोरल अवेयरनेस भी यहाँ पे कर रहे हैं। तो ये तीन प्रोग्राम को लेके आज हम लोग आए हैं। और आप लोगों को सबको याद है कि 4 अक्टूबर 2023 को फ्लड आया था और मुझे करीब रात को 2 बजे कॉल आया था, 2-2:15 बजे कॉल आया था मुझे ऊपर से, सिक्किम की तरफ से एनएचपीसी के एग्जीक्यूटिव डायरेक्टर ने मुझे फोन किया था कि सर ऊपर में डैम बर्स्ट हो गया है, आप जितने लोगों को बचा सकते हैं बचाइए। तो this was the message. DM sir को भी फोन आया तुरंत, उस समय एसपी मैडम को भी फोन आया और हम लोग उसी समय तुरंत प्रिपरेशन लेकर, आपको पता है कि हमारा पहला हिट करता है कालिम्पोंग में रोंगपो, रोंगपो में वो पानी हिट किया, फिर उसके बाद तीस्ता में पानी आया, लेकिन हमारे पास समय था। यहाँ पे जो पानी का लेवल बढ़ा है 6 घंटे बाद बढ़ा है और हम लोग प्रिपेयर होकर पुलिस, हमारे सिविल डिफेंस वॉलंटियर्स और आपदा मित्रा वॉलंटियर्स को साथ में लेके हमने एक मैसिव इवैक्यूएशन किया था और यहाँ पे कोई भी कैजुअलिटी नहीं हुआ, जो सबसे बड़ा अचीवमेंट था हमारा। हमने सबको वहां से रिवर के बैंक से इवैक्यूएट किया और कोई भी लॉस ऑफ लाइफ नहीं हुआ। मैं सुबह ही यहाँ पे आया था, 4 तारीख की सुबह को करीब 9 बजे के आसपास मैं विजिट किया था। रात को 2-2:30 बजे कॉल आया, फिर इवैक्यूएशन हुआ और सुबह 9-10 बजे हम लोग यहाँ पे आए। और मुझे अच्छे से याद है, इसी हॉल में व्यवस्था किया गया था लोगों को रखने का, इसी कम्युनिटी हॉल में लोगों को रखा गया था, नीचे भी रखा गया था और ऊपर में जो स्कूल है, स्कूल में भी आपका रेस्क्यू सेंटर दिया गया था।
नमस्कार, म विशाल राई, टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटीका एक सदस्यको हैसियतमा आज जुन चाहिँ कालिम्पोङ डिएम अफिस अनि बिडिओ अफिसको मार्फत जुन एचबी ग्रान्ट हाउस बिल्डिङ ग्रान्टको लागि विशेष राशि वितरणको लागि जुन कार्यक्रम आज यो टिस्टा बजारमा सम्पन्न भयो, त्यस विषय लिएर म अलिकति एज अ डिजास्टर म्यानेजमेन्ट कमिटीको एक मेम्बर भएको नाताले यो दुईवटा जानकारी राख्न चाहन्छु कि आजसम्म यो एचबी ग्रान्ट जम्मा 434 जना 434 भिक्टिम्सहरूलाई वितरण गरिएको छ। यसमा जम्मा 2,35,03,800, 2,35,03,800 रुपियाँ भिक्टिमहरूको खातामा पसिसकेको छ एचबी ग्रान्ट। यसमा तपाईँको पार्सियली ड्यामेज पनि छ, यसमा टोटल वास्टआउटको फुल ड्यामेज पनि राशि प्रदान गरिएको छ। अनि आज जुन चाहिँ कार्यक्रम भयो, आज यसमा 64 घरहरूलाई यसमा विशेष गरी यो एचबी ग्रान्ट प्रदान गरिएको छ। यसमा पनि टिस्टा कृष्णग्राम क्षेत्रको घरहरू, त्योसँग सुरुक समथारपट्टिको अनि हाम्रो मल्ली किर्नेपट्टिको क्षेत्रको पनि धेरैवटा फुल ड्यामेज अनि पार्सियल ड्यामेज घरहरूलाई जो आज पीडितहरू भिक्टिमहरू यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँलाई यो एचबी ग्रान्ट प्रदान गर्ने काम भयो। अनि भविष्यको दिनमा पनि यो त आज मात्रै यो जुन चाहिँ वितरण गरे, यो चाहिँ विगत 2024 को जुन जुलाई महिनामा, 2023 को भलबाढी पछि पनि जुन जुलाई महिनामा त्यो मनसुन टाइममा बर्खाले गर्दाखेरि विशेष गरी टिस्टा कृष्णग्राम क्षेत्रको धेरैवटा किनारको घरहरू, खोला किनारको अनि बाटो मास्तिर घरहरू पनि क्र्याक भएकोले गर्दा, घरहरू खोलाले गर्दा तानिएकोले गर्दाखेरि उहाँहरूलाई पनि टिस्टा ग्राम पञ्चायत, त्यहाँकै टिस्टा ग्राम पञ्चायतको मेम्बर अनि टिस्टा ग्राम पञ्चायतको प्रधान अनि टिस्टा ग्राम पञ्चायत अफिसको सक्रियतामा अनि कालिम्पोङ ब्लक 1 का बिडिओ साहबको सक्रियतामा अनि कालिम्पोङ जिल्लाका डिएम साहबको सक्रियतामा आज भिक्टिमहरूले अथवा पीडितहरूले एचबी ग्रान्ट पाउन सक्षम बने, जसको निम्ति म टिस्टावासीको पक्षमा अनि सम्पूर्ण टिस्टा फ्ल्यास फ्लड भिक्टिम्सहरूको पक्षमा म कालिम्पोङ डिएम अफिस, बिडिओ साहब अनि उनको अफिस, टिस्टा ग्राम पञ्चायत प्रधान म्याडम अनि टिस्टा ग्राम पञ्चायतका विभिन्न क्षेत्रका हाम्रा सदस्यहरू, उहाँलाई पनि विशेष आभार धन्यवाद दिन चाहन्छु। अनि आगामी दिनहरूमा पनि जो जति लेफ्ट आउट छन्, छोडिएका छन् यो पार्सियल ड्यामेज अनि फुल ड्यामेज राशि पाउनबाट उहाँहरूको पनि सम्बन्धित क्षेत्रको पञ्चायत सदस्य, ग्राम पञ्चायतले पनि उहाँहरूको इभ्यालुएसन गरेर, फिल्ड सर्वे गरेर, जायजा लिएर उहाँहरूको पनि एचबी ग्रान्टको लागि भर्खरै मात्र बिडिओ साहबले एप्लाई गर्नुपर्छ भन्ने उहाँले जुन एउटा आह्वान गर्नुभयो त्यसलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। अनि आशा गर्छौँ यसरी नै टिस्टा क्षेत्रमा अनि सम्पूर्ण हाइवे क्षेत्रमा जसरी आज मात्रै विभिन्न ग्राम पञ्चायतका प्रधानहरू, सम्बन्धित निकायका सभासदहरू अनि कालिम्पोङ डिएम अफिस अनि बिडिओ अफिसबाट धेरैजना सम्बन्धित निकायका अधिकारीहरू उपस्थित रहेका थिए। त्यसरी नै टिस्टा बेल्ट क्षेत्रमा भोलिको दिनमा पनि यदि मनसुन टाइममा अथवा यो फ्लडले गर्दाखेरि कसैको घर तानिन्छ, कसैको घर पार्सियल ड्यामेज हुन्छ, फुल ड्यामेज हुन्छ भने त्यस्ता घरहरूलाई पनि उहाँले जायजा लिएर सठिक रूपले इभ्यालुएसन अथवा मूल्याङ्कन गरिएर उहाँहरूलाई पनि यो विशेष गरी हाउस बिल्डिङ ग्रान्ट प्रदान गर्नुहुन्छ भने हामी उहाँहरूलाई विशेष यो प्रार्थना पनि गर्दै अनि यसै क्षेत्रमा हामी यो एउटा कमिटी बनाएर टिस्टा डिजास्टर म्यानेजमेन्ट कमिटी भएर काम गरिरहेका छौँ। अनि जति सक्दो ग्राम पञ्चायत र हाम्रो टोलीबाट हाम्रो सकेसम्म प्रयास हुन्छ पीडितहरूलाई र भिक्टिमहरूलाई हामीले न्याय दिने। धन्यवाद।
नमस्कार, म टिस्टा ग्राम पञ्चायत प्रधान। विशेष गरी आज हाम्रो एचबी ग्रान्ट डिस्ट्रिब्युसन प्रोग्राममा म सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो भाइले भने जस्तै धेरै बेनिफिसियरीहरूले बेनिफिट लिइसकेका छन्। विशेष जुन हाम्रो टिस्टा ग्राम पञ्चायत अन्तर्गत पर्ने जुन एरिया छ, किर्नेदेखि लिएर बिरिकसम्म, यो नै एकदमै डिजास्टर हुने, ल्यान्डस्लाइड हुने, फ्लड आउने चाहिँ हाम्रो ग्राम पञ्चायतमा नै पर्ने गर्छ र हामी नै यसको लागि अग्रसर भएर काम गरिरहेका छौँ। र म तपाईँको च्यानलको माध्यमद्वारा म हाम्रो कालिम्पोङ ब्लक 1का समग्र टिम अनि हाम्रो जिटिए रुलिङ गभर्मेन्ट अनि हाम्रो एरियामा जति पनि हाम्रो सपोर्टर, हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु।
किनभने जति बेला पनि रेनी सिजन सुरु हुन्छ त्यहाँदेखि नै हामीलाई टेन्सनको एउटा के पो माध्यम सुरु नै भइरहेको जान्छ। तर जति बेला हामीलाई यो टेन्सन हुन्छ त्यति बेला समग्र सबैजनाले नै हामीलाई सहयोग गरेको हुन्छ। अनि हामीले यसरी बेनिफिसियरीलाई बेनिफिट दिन मौकामा उहाँहरूले सधैँ नै हामीलाई सक्रियताको साथमा सघाइरहेको हुन्छ। अनि जति पनि हाम्रो युथहरू छन्, एनडिआरएफका हाम्रा क्विक रेस्पोन्स टिमहरू अनि गाउँका जति पनि हामीलाई सघाउनेहरू छन् समाज संस्थाहरू, उहाँलाई पनि धन्यवाद भन्दै र सबै डिपार्टमेन्टलाई पनि म thank you भन्न चाहन्छु।